तालिम लिन नै गएनन् अधिकांश सांसद। संसदमा अनेक हरकत देखाउने तर तालिम कक्षा नै छोडेपछि उठ्यो नैतिक प्रश्न। सभामुख डिपि अर्यालले पोखे आक्रोश।
स्वीकृत गर्ने या अस्वीकृत गर्ने मान्य सदस्यहरूले त्यसतर्फ हाम्रो कार्यसूचीमा प्रवेश गर्न मान्य सदस्यहरूलाई म अनुरोध गर्छु।
लाखौं जनताको मत जितेर नीति निर्माण गर्ने थलोमा पुगेका हाम्रा माननीयहरूको ध्यान कहाँ होला? संसदमा नियम र प्रक्रिया नबुझेर अलमल पर्ने, संसदीय मर्यादा विपरीत बोल्ने र सभामुखको रुलिङ खाइरहने सांसदहरूका लागि जब प्रशिक्षणको व्यवस्था गरियो तब सिंहदरबारको क्लासरुम रित्तो देखियो। जनताका प्रतिनिधि भनिनेहरू नै दायित्वबाट कसरी पन्छिन्छन् र राज्यको स्रोत साधनको कसरी खिल्ली उडाउँछन् भन्ने एउटा ताजा र पेचिलो उदाहरण बनेको छ संघीय संसद सचिवालयले आयोजना गरेको दुई दिने अभिमुखीकरण कार्यक्रम। तालिम चाहियो भन्ने तर सिक्न नआउने। केही समय अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद रन्जु दर्शनाले संसदमा जोरदार माग राखेकी थिइन्। धेरै सांसदहरू नयाँ हुनुहुन्छ, संसदीय व्यवस्थाको अनुभव पुगेको छैन, त्यसैले हामीलाई ट्रेनिङको लागि बजेट छुट्याइयोस्।
जनताबाट अनुमोदित भएर आएका, तर पहिलोपटक संसदीय व्यवस्थामा रहेकाले अनुभव अलिक पुगेको छैन। तसर्थ हामीलाई ट्रेनिङका लागि पनि बजेट छुट्याइयोस् भन्ने चाहिँ म जोरदार अपिल गर्न चाहन्छु।
सांसदकै माग बमोजिम राज्यको समय र पैसा खर्च गरेर संसद सचिवालयले प्रशिक्षणको आयोजना गर्यो, तर जब सिक्ने बेला आयो तब माननीयहरूको रुचि शून्य प्राय देखियो। 275 संसदीय प्रतिनिधि सभामा पहिलो दिन जम्मा 205 जना मात्र सांसद उपस्थित भए। बाँकी माननीयहरूलाई देशको कानून निर्माण प्रक्रिया र संसदीय अभ्यास भन्दा कुन बढी रुचि काम पर्यो त्यो त उनीहरू नै जानुन्। सभामुखको आक्रोश, मोबाइलमा नघोरिनु, साइड टक नगर्नुहोस्। सांसदहरूको यस्तो गैर जिम्मेवार र लज्जास्पद उपस्थितिले सभामुख डोलप्रसाद अर्याललाई समेत आक्रोशित र सन्तुष्ट बनाएको छ। कार्यक्रमको उद्घाटन गर्दै सभामुख अर्यालले कडा शब्दमा सांसदहरूलाई सचेत गराए। संसद सुरु भएको 3 महिना बितिसक्दा पनि नियमावलीमा अल्मलिने र सदनमै आफै सभामुख जस्तो गरी प्रस्तुत हुने सांसदहरूलाई सभामुखले ऐना देखाएका छन्। तपाईहरूको हरेक गतिविधिको मूल्याङ्कन आम जनताले गरिरहेका छन्। प्रशिक्षककै योग्यतामाथि प्रश्न, सागर ढकालको आफ्नै ढर्रा। एकातर्फ पूर्व उपसभामुख इन्दिरा राणाले सांसदहरूको कम उपस्थितिप्रति गम्भीर चिन्ता र सन्तुष्टि व्यक्त गरिरहँदा अर्कातर्फ रास्वपाकै सांसद सागर ढकालले भने अनौठो तर्क अघि सारे। उनले सांसदलाई सिकाउन आउने प्रशिक्षक, पूर्व महासचिव, सचिव र शाखा प्रमुखहरूकै योग्यतामाथि प्रश्न उठाउँदै उनीहरूलाई नै पहिलो प्रशिक्षण आवश्यक रहेको दावी गरे। सिक्ने तत्परता देखाउनुको साटो प्रशिक्षककै कमजोरी औल्याएर पन्छिने यस्तो प्रवृत्तिले हाम्रो नयाँ भनिएका सांसदहरूको अहंकार र अपरिपक्वतालाई मात्र छताछुल्ल पारेको छ। संसद सचिवालयका अनुसार यो प्रशिक्षण नयाँ सांसदहरूलाई संसदीय प्रणाली, प्रक्रिया र विभिन्न अभ्यासका बारेमा विस्तृत जानकारी दिन आयोजना गरिएको थियो। तर प्रश्न उठ्छ, संसदमा बोल्ने क्रममा त्रुटि गर्ने र मर्यादा भुल्ने सांसदहरूलाई सिक्न किन लाज? जनताबाट निर्वाचित भइसकेपछि सांसदहरूको जीवन निजी रहँदैन, त्यो सार्वजनिक भइसकेको हुन्छ। तर सिंहदरबारको प्रशिक्षण हलमा देखिएको सांसदहरूको अरुचि र कक्षा बङ्ग गर्ने शैलीले उनीहरू आफ्नो भूमिकाप्रति कति उदासीन छन् भन्ने कुरा प्रश्न पार्छ। माननीय ज्यूहरू, जनताले तपाईहरूलाई मोबाइल स्क्रोल गर्न र हलमा बसेर साइड टक गर्न संसदमा पठाएका होइनन्।
को लागि जनप्रतिनिधिको रूपमा नागरिकले हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यसकारणले म पूर्व सबै मान्य सदस्यहरूलाई संविधान सभादेखि नेपालको इतिहासमा जीवित नरहनुभएका, जसले हामीलाई प्रेरणा दिएर जानुभयो र जो अहिले जीवित हुनुहुन्छ, उहाँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु कि हामी उहाँहरूबाट प्रेरणा लिइ नै रहनेछौँ। नयाँ मान्य सदस्यहरूले र आगामी दिनमा जनप्रतिनिधि भएर आउने मान्य सदस्यहरूले यहाँहरूबाट प्रेरणा लिइ नै रहनुहुनेछ। इतिहासमा हामीले यहाँहरूले गरेका ती योगदानलाई कदापि भुल्ने छैनौँ।
कहिलेकाहीँ कार्यक्रम आयोजककै नाममा, कहिलेकाहीँ कुनै कागजमा नलेखेकै नाममा, कहिलेकाहीँ सम्बोधन छुटेकै नाममा हामीमाथि अपमान भयो कि अथवा हामीलाई बिर्सिन्छ कि भन्ने कुराहरू मान्य सदस्यहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीलाई थाहा छ, उमेरले बुढो हामी पनि हुन्छौँ, हुँदैछौँ, पूर्व जिम्मेवारीबाट पूर्व हामी पनि हुन्छौँ, हुँदैछौँ। त्यस कारणले यो गौण कुरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपाली समाज विगत लामो समयदेखि विश्वको अहिलेको प्रविधि जुन रफ्तारमा अगाडि बढिरहेको छ, तर नेपाल किन बढ्न सकेन? हाम्रा पूर्व मान्यज्यूहरूबाट कहाँ कमी कमजोरीहरू भयो, कहाँ त्रुटिहरू भयो, के कारणले सक्नु भएन, तत्कालीन समयमा प्रविधि पुगेन कि अथवा के कारणले कमी कमजोरी भयो र आगामी दिनमा हामीले ती पूर्व मान्यज्यूहरूबाट, हाम्रा अग्रजहरूबाट गरिएका राम्रा कामहरूको सिको गर्दै ती नजिरहरूलाई सम्हाल्दै, स्वीकार्दै र आगामी दिनमा विगतमा भएका कमी कमजोरीलाई हामीले नदोहोर्याउने प्रण लिएर जनतामा त्यो बाचा गरेर आज यहाँ उपस्थित भएको यो सबै उपस्थित मान्यज्यूहरूको त्यही नै प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ। त्यस कारणले आगामी दिनमा यस्ता कार्यक्रमहरूले रिजल्ट निकाल्छ कि निकाल्दैन भन्ने विषय पनि उठ्यो। पक्कै पनि यो आजको यो सभा यसले दुईटा कुरा पक्कै गर्छ। एउटा, कैयौँ नयाँ मान्य सदस्यहरूले आजकै वक्ताहरूबाट धेरै कुराहरू सुन्ने मौका पाउनुभयो, सिक्ने मौका पाउनुभयो, जुन कुरा हामीले सुन्नै नै पाएका थिएनौँ होला अथवा पढ्न भ्याएका थिएनौँ होला, ती कुराहरूले पनि आजको मान्यज्यूहरूले दिएको, आजको वक्ताहरूले दिनुभएको विषयवस्तुहरूले हामीलाई केही ज्ञान प्राप्त पक्कै भएको छ। त्यति मात्रै होइन, हामीले समाचारमा मात्रै सुनेका, हामीले टेलिभिजनमा मात्रै देखेका, पत्र पत्रिकामा मात्रै छापिएर देखेका नामहरू र ती अनुहारहरू हाम्रो अगाडि आज उपस्थित हुनुभएको छ। त्यसले गर्दा नयाँ पिँढी, अहिले आउनुभएका नयाँ मान्य सदस्यहरूलाई यहाँहरूसँगको भेटघाट र यहाँहरूसँगको भलाकुसारी, यहाँहरूसँगको चियापान कार्यक्रमले पनि हाम्रा आगामी दिनमा हामीले आफ्नो जिम्मेवारी निभाउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यहाँहरूले त्यो चिन्ताभन्दा पनि मलाई लाग्छ आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ। हामी खोज्न कोसिस गर्छौँ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ, भ्रष्टाचारहरू भइरहेको हुन्छ। त्यस कारणले पनि हामीले अग्रजहरूलाई सधैँ सम्मान गरिरहेका छौँ। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ, पछिल्लो पुस्ता जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ, त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तिनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा कहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ, कानुनी राज्यमा कहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन। त्यस कारणले आजको यो विशेष कार्यक्रम, आज अन्तर्राष्ट्रिय संसद दिवस, हाम्रो संसद दिवस, त्यस कारणले यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भई सबै संविधान सभादेखि विभिन्न कालखण्डमा जिम्मेवारीमा रहनुभएका पूर्व सांसद मान्यज्यूहरू, अहिलेका सांसदज्यूहरू, त्यसको सँगसँगै हामीलाई निरन्तर यो संसदलाई जीवित राख्न र यो संसदलाई अनुशासित बनाउन, मर्यादित बनाउनको लागि सचिवालयले निरन्तर प्रयास गरिरहनुभएका कर्मचारी साथीहरू, हामीलाई सधैँ सुरक्षाको लागि अहोरात्र खट्नुहुने सुरक्षाकर्मी मित्रहरू र पत्रकार साथीहरू जसले संसारभरि संसदको हाम्रो उपस्थितिलाई संसारभरि देखाउने प्रयास गरिरहनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम।